ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ॐ गुरु गोरखनाथ बाबा नमः।
जय गुरु गोरखनाथको एकै परिवार, जय गुरु गोरखनाथको एकै परिवार, श्री गुरु गोरखनाथलाई गरौँ नमस्कार, श्री गुरु गोरखनाथलाई गरौँ नमस्कार, हे गरौँ नमस्कार, हे गरौँ नमस्कार, श्री गुरु गोरखनाथलाई गरौँ नमस्कार, जय गुरु गोरखनाथ एकै परिवार।
सारथी, महायोगी गोरखनाथ सबको सारथी। उनै गुरु गोरखनाथको गरौँ आरती, उनै गुरु गोरखनाथको गरौँ आरती, हे गरौँ आरती, हे गरौँ आरती। महायोगी गोरखनाथको गरौँ आरती, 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 महायोगी गोरखनाथको गरौँ आरती।
यस अवसरमा जुन उहाँ उहाँहरू यहाँ नारायणहिटीमा यहाँ हुनुहुन्छ र लगायत होइन सम्पूर्ण नेपाली जनता नेपाली मानिसहरू यहाँहरू आशा अपेक्षा यहाँहरूले के छ भन्दाखेरि यस देशमा अब राजा निर्मल निवासमा होइन, अब नारायण हिटीमा बस्नुपर्छ भन्ने आशा अपेक्षा, त्यो कुरा दिनको निम्ति, त्यो कुरा इच्छा पूर्तिका निम्ति कुनै सन्देश यहाँबाट आउन सक्छ भन्ने इच्छाले आफैले देख्न, आफैले सुन्न पाउने चाहनाले यहाँ लाखौँको जनताहरू भिड एउटा भइसकेको छ। हामी अहिले लगभग 100 जना मात्रै भित्र छिरेका छौँ साथीहरू। अरू बाँकी फेरि ऊ झाँकीसहित, नेवार झाँकीसहित लगायत नेपाली वाद्यवादनका झाँकीसहित यहाँ आउँदै हुनुहुन्छ, देखिरहनु भएको छ यहाँहरूले। त्यसो भएको कारणले गर्दाखेरि म यसै भिडियो मार्फत श्रीपाद महाराज राज मौसुफ सरकारलाई जन्मदिनको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको र यो देशको बाँकी रहेको भविष्य सुनिश्चितको निम्ति यहाँमा थप क्षमता, दृढ साहस, सङ्कल्प बढोस्, वृद्धि हुँदै जाओस् भन्ने आशा अपेक्षा गर्दै भगवान् श्री पशुपतिनाथसँग चाहिँ कामना गर्दछु। धन्यवाद, नमस्कार।
जय श्री बम बम भोलेनाथ। श्री पशुपतिनाथको देश हो यो, मुक्तिनाथको देश हो यो। अब फेरि निर्मल निवासबाट नारायण हिटी जाने तयारीका समय तयारी जुरिसकेको छ साथीहरू। अब सबैजना श्री पशुपतिनाथ गोरखनाथको आशीर्वाद लिएर श्री पाँच ज्ञानेन्द्र वीर विक्रम शाहदेव महाराज राजलाई नारायण हिटी लानको निम्ति तयार भएर बस्नु म अनुरोध गर्न चाहन्छु।
धन्यवाद, नमस्कार। आराम हुन्छ? कति बेला आउनुभयो?